भने झोला कसले सम्हाल्ने? ल अब चाहिँ हामी गोर्खाहरू ए सुरक्षाको
सिँढी चाहिँ योभन्दा अगाडि हुन्छ तपाईँको।
कुन भन्दा अगाडि भन्नुभयो?
यो वाल छ नि, त्यहाँबाट 2 मिटरको ठ्याक्कै सिँढी हुन्छ कि पाइदर माथि।
हजुर, सिँढी हो। पूर्वी नेपालको खोटाङ जिल्ला अवस्थित हलेसी महादेव मन्दिर पछाडि अर्को हामी पुग्नै पर्ने ठाउँ तुवाचुङ। किराँत इतिहास र किंवदन्ती अनुसार राईहरू यस ठाउँबाट उत्पत्ति भएको भन्ने भनाइ छ। हाइवे बाटोबाट करिब 15-20 मिनट हिँडिसकेपछि हामी यो माथि सुन्दर ठाउँमा पुग्न सकिन्छ, जहाँ किराँत सभ्यता अनुसार तायामा, खियामा र रैछाकुपाको हामीले चाहिँ यहाँ शालिग देख्न सक्छौँ। हेलो सबैजनालाई सेवा अनि नमस्कार। मेरो भिडियोमा तपाईहरु सबैजनालाई स्वागत पनि छ। र म चाहिँ अहिले खोटाङ जिल्लाको हलेसी तुवाचुङ नगरपालिका अवस्थितको यो तुवाचुङ भन्ने ठाउँमा जाँदैछु। तपाईहरु सबैजनाले भिडियो अन्तिमसम्म हेर्नुहोला। र खोटाङ आउँदाखेरि हामी सबैले छुटाउनु नहुने ठाउँ तुवाचुङ। हामी आज त्यो तुवाचुङ जाँदैछौँ र तपाईहरु सबैजनाले भिडियो अन्तिमसम्म हेरिदिनु होला। र मलाई चाहिँ एकजना मलाई चाहिँ र यहीँको दाई हाम्रो आदरणीय दाई पवन राई दाईले चाहिँ गाइड गर्दै हुनुहुन्छ र दाई र म चाहिँ हामी जाँदैछौँ। तपाईँहरू सबैजनाले भिडियो अन्तिमसम्म हेर्नु होला। हिँडेर चाहिँ आधी घन्टाको बाटो चाहिँ जानुपर्ने रहेछ। अब हामी त्यो बाटो लगभग हिँडेर 1 घन्टादेखि आधी घन्टासम्म लाग्दो रहेछ। हामी त्यो ठाउँ जाँदैछौँ। भिडियो अन्तिमसम्म हेर्नु होला। दाईको बाइक यहाँ छ अनि यहाँदेखि यसरी उता जाने बाटो भयो। यो दिक्तेल बजारबाट आउने बाटो भयो भने त्यसपछि यो उता चाहिँ हलेसी जाने बाटो अनि यहाँदेखि मासतिर चाहिँ तुवाचुङ जाने बाटो। यहाँ तपाईहरुले देख्न सक्नुहुनेछ तुवाचुङ जाने बाटो। अब हामी लाग्दैछौँ तुवाचुङ। खास चाहिँ यो भिडियो चाहिँ मैले हिजो चाहिँ जुन हामी हलेसी जाने दिन नै मैले यो भिडियो चाहिँ बनाएको, अनि ढिलो अलिकति लामो भिडियो हुन्छ भनेर चाहिँ आज मैले यो भिडियो पोस्ट गर्दैछु। अब यहाँबाट सिँढी सिँढी उकालो हिँडेर कति समय लाग्छ, यहाँदेखि हामी उकालो जाँदैछौँ। हाम्रो दाइ चाहिँ अगाडि गइसक्नु भएको छ। तपाईँ सर्टकटको बाटो आउनु भएको? तपाईँलाई गाह्रो हुन्छ भने नत्र बस्दै गर्नु, म गएर झर्छु दाइ। हजुर
यस्तो भएर माथिबाट गाह्रो हुँदैन नि।
होइन?
अनि म पनि यहाँ भ्लग बनाउँदैछु नि त।
ए ल, मलाई चाहिँ उहाँले दाइले एक दिन चाहिँ पुरै होल टाइम दिनुभएको छ, यहाँलाई धेरै धेरै धन्यवाद। अब यो
मेरो भ्लगको नाम चाहिँ करिनाले कहिले पनि भनेन हौ,
ए त्यो साँच्चै अनि हाम्रो दाइको नै हिजोको भ्लग पनि भनेछु, दाइको पवन राई भ्लग सबैजनाले सब्सक्राइब गरिदिनु होला।
हो र?
यति धेरै मलाई खोटाङमा आएर दाइले यति न्यानो स्वागत गरी एक दिन फुल टाइम दिनुभएको छ। उहाँको काम छोडेर चाहिँ महत्त्वपूर्ण कामहरू छोडेर पनि मलाई यति धेरै सहयोग गर्नुभएको छ। म धेरै धेरै आभारी छु। र आज हामी चाहिँ हलेसी पुगेर आएको र आज यो अर्को भ्लगमा चाहिँ मैले खास हालेको, तर फेरि दाइले 2 दिन टाइम पार्ट 2 हो यो चाहिँ, त्यही दिन हामी गएर आएको र आज अहिले पनि फेरि दाइले समय दिइराख्नु भएको छ।
पार्ट 2 भयो नि त।
अब हामी माथि पुगेर फर्किन्छौँ।
यो चाहिँ तुवाचुङ हलेसी तुवाचुङ नगरपालिकामा छौँ यतिखेर। अनि हलेसीको भिडियो हेरिहाल्नु यहाँहरूले हिजो। अनि यो आजको चाहिँ तुवाचुङ, जुन चाहिँ हाम्रो यो किराँतीहरूको उद्गम थलो पनि भनिन्छ, तायामा खियामा दिदीबहिनीहरूको जुन यो ठाउँ, यो चाहिँ तान बुन्ने ठाउँहरू छ। यहाँको पनि एउटा छुट्टै विशेषता बोकेको यो ठाउँ हो, त्यही भएर यता पनि जाँदैछौँ। अनि अर्को कुरा भनेको चाहिँ साथीहरू, मेरो नाम पवन राई हो, मेरो युट्युब च्यानलको नाम पवन राई भ्लग्स हो। करिना बहिनीको भ्लग्स हेर्नु जो जो हुनुहुन्छ सबैजनाले मेरो युट्युब च्यानललाई पनि माया गरेर सब्सक्राइब गरिदिनु होला। मैले विश्वास लिएको छु है।
उहाँले तपाईँहरूले भिडियो हेर्दै गर्दा नि गरिदिइहाल्नु, किनभने यो भिडियो बनाउनुको दिन उहाँको एकदमै ठुलो भूमिका छ दाइको। उहाँले गर्दा नि तपाईँहरूले राम्रो राम्रो भिडियो हेरिराख्नु पाउनु भएको छ, किनभने मलाई मात्रै यहाँको लोकेसन थाहा थिएन। दाइले आफ्नै साधनले मलाई विभिन्न ठाउँहरूमा पुर्याइराख्नु भएको छ। उहाँले मलाई चाहिँ एक दिन फुल टाइम दिनुभएको छ र सबैजनाले पवन भ्लग मैले मेन्सन पनि यहाँ गरेको छु, पवन राई भ्लग्सलाई चाहिँ सब्सक्राइब गरी सपोर्ट गर्नुहोला। अब हामी जाँदैछौँ माथि, अब बाँकी चाहिँ हामी माथि नै गएर हेर्नेछौँ, तपाईँ हामी सँगै। अघि तल चाहिँ एकदम कुहिरो आइरहेको थियो भने अहिले चाहिँ पानी अनि कुहिरो सँगसँगै आइरहेको छ, बतास चलिरहेको छ साथी। मेरो पछाडि झोला चाहिँ बोकेर हिँडिरहेको छु। यो ड्रोन सुट गर्न मिल्छ कि भनेर लिएर हिँडेको, तर ड्रोन सुटै मौसमले गर्दा अहिले एकदम प्रतिकूल मौसम भइरहेको छ, त्यही भएर ड्रोन सुट लिनु पाइरहेको छैन। अब हेरौँ।
आज चाहिँ हामी करिना बहिनी र म चाहिँ योभन्दा अगाडिको ब्लग्स हलेसीको हेर्नुभयो, त्यसकै यो सेकेन्ड पार्ट हो। हलेसी तुवाचुङ नगरपालिकाको यो चाहिँ तुवाचुङ भन्ने ठाउँमा छौँ यतिखेर चाहिँ, जुन चाहिँ तायामा खियामा र रैछाकुलेको यहाँनिर चाहिँ उद्गम थलो। अझै विशेष चाहिँ तायामा खियामाको यहाँ चाहिँ जीवन चक्रहरू अथवा उहाँहरूको जीवन भोगाइहरूको सम्पूर्ण कुराहरू चाहिँ यहाँ देख्न सकिन्छ, देख्न पाइन्छ। परपूर्वकालमा चाहिँ के थियो भन्दाखेरि तपाईँको चाहिँ यो कपडाहरू जसरी अहिले हामीले लगाउँछौँ, यो कपडाहरू नबन्दाखेरि चाहिँ तायामा खियामाले चाहिँ तान बुनेर तानबाट त्यो बुनेको कपडाहरूले नै हामी मानवले चाहिँ हाम्रो मानव शरीरलाई ढाक्ने कामहरू गर्थ्यौँ अरे। अनि योलाई चाहिँ किराँतीहरूको अझै राईहरूको चाहिँ विशेष उद्गम थलो पनि भनिन्छ यहाँनिर। अनि यो चाहिँ अब परपूर्वकालमा त्यो एउटा चाहिँ हाम्रो यो हेरिटेज एउटा पहिलाको इतिहास त्यस्तो खालको छ।
हाम्रो राई भाषामा रैछाकुले भन्छौँ। हामी यहाँ जाँदैछौँ। र सुरुमा हामीले यहाँको भिडियोहरू हेर्छौँ र त्यस पछाडि त्यसो हुँदै हुँदै हामी चाहिँ माथि जानेछौँ। र यहाँबाट हामी हेर्न सक्छौँ रैछाकुले हाम्रो ढोग्नुपर्छ है। रैछाकुले भनेको चाहिँ हाम्रो राई किराँत भाषामा चाहिँ तायामा नाना, खियामा बहिनी र रैछाकुले भाइ भनेर चाहिँ हामीले बुझ्न सक्छौँ। जुन चाहिँ उहाँहरू चाहिँ तिनजना नाना भाइ तुवाचुङ र हलेसी गुफा बस्नुहुन्थ्यो भन्ने आम किराँतमा एउटा एक खालको विश्वास छ। अब हामी यहाँदेखि माथि जाँदैछौँ। धेरै कुहिरो लागिरहेको छ यहाँ। समुद्र सतहदेखि 1500 भन्दा माथि नै हाइट होला साथी। त्यति धेरै हिँड्नलाई मान्छेहरूले चाहिँ आधी घन्टा 45 मिनट भन्थ्यो, तर जुन तल रहेछ त्यो जुन रैछाकुलेको चाहिँ, र हामी चाहिँ माथि जाँदैछौँ। त्यति धेरै नलाग्ने रहेछ समय, किनभने म हिँडिराख्ने मान्छे भएको कारणले। हाम्रो दाइ अगाडि बिचरा हिँडिराख्नु भएको छ, म पछि पछि। यो टेन्टहरू चाहिँ यहाँ चाहिँ के दाइ मान्छे बस्ने हो?
यो बनेको छ नि त यहाँनिर
ए
काम गर्ने मान्छे
ए निर्माणको लागि बस्ने उहाँहरू यहाँ बस्ने? ए यो छ नि जुन यो चाहिँ संरचना के को हो यो?
यो चाहिँ वाल मात्रै लाउनु भएको, यो कम्पाउन्ड बनाउनु भएको होला कि।
ए यो कम्पाउन्डको लागि हो। यो चाहिँ यसरी कम्पाउन्ड चाहिँ तलदेखि बनाएको रहेछ है। त्यो कुहिरोले गर्दा आज एकदमै समस्या बनायो। यहाँ उहाँहरू एक काम गर्ने मान्छे बस्ने ठाउँ यसरी टेन्ट गरेको रहेछ। यो कम्पाउन्ड चाहिँ यो मान्छे हिँड्नको लागि पछि खास के को यो चाहिँ?
यसको साइडमा सिँढी हुन्छ
यो सुरक्षाको लागि।
ए सुरक्षाको।
सिँढी चाहिँ योभन्दा अगाडि हुन्छ तपाईँको।
कुन भन्दा अगाडि भन्नुभयो?
हजुर,
यो वाल छ नि, त्यहाँबाट 2 मिटरको ठ्याक्कै सिँढी हुन्छ अरे
हजुर
यो चाहिँ
सिँढी हो।
बाहिर माथि।
सुरक्षाको लागि, उँधो भिर रहेछ त्यो कारणको लागि।
ए ए
तलबाट सिँढी आएको छ, त्यसरी पनि थप गर्दै लाने होला।
त्यो भिड।
सेम सिँढी यस्तै हो।
यो
यसको टपमा पनि यस्तो चुच्चो हुन्छ, सिसाहरू त्यो काँटीहरू गाडेर मान्छे नचढ्ने बनाउँछ।
ए त्यसको लागि चाहिँ यहाँबाट चाहिँ मान्छे नलडोस् भनेर। ए यता भिड छ पछाडि चाहिँ। ए ए ए त्यही भएर पो रहेछ है। म चाहिँ के को लागि मेरो उदयपुरबाट चाहिँ यहाँ यसो भिडियो गर्दै गर्दै।
तपाईँहरूको घर कहाँ पऱ्यो होला? उदयपुर भन्नुभएछ। हजुर, ठिक छ। वेदर अलिकति बिग्रेको छ होइन, त्यही भएर अलिक गाह्रो भयो तपाईँहरूलाई भ्यू हेर्नलाई होइन।
हजुर होइन ठिकै छ। अब अघि आउँ भनेको म चाहिँ हलेसी पुगेर आएको, अनि त्यही भएर नि जस राम्रो ठाउँ रहेछ यहाँ चाहिँ।
सुन्दर ठाउँ छ यहाँ।
हजुर तपाईँहरूले एकदम राम्रो चाहिँ अहिले निर्माण गर्दै हुनुहुँदो रहेछ।
हस् हस्।
झन् अब पछि फेरि बनाइसकेपछि राम्रो बनाउनु होला, पछि फेरि म आउँछु।
तपाईँहरूको उदयपुर भनेपछि नजिकै नजिकै यस्तो जिल्ला पऱ्यो, यसो प्रोहरू खाली राख्नु, हामी टिप्दै टिप्दै लान्छु।
हजुर हजुर हुन्छ। यो माथि कहाँसम्म जानुपर्छ?
दिदी बहिनीकोमा जानुपर्ने, दिदी बहिनीकोमा पुग्दाखेरि चाहिँ
ए तायामा रैछाकुलेको चाहिँ तल भयो। माथि दिदी बहिनी तायामा खेमाको चाहिँ माथि हो।
अलिक माथि।
ए ए ए हुन्छ हुन्छ हस्। यो मुनि चाहिँ निकै ठुलो भिड छ हो।
हजुर, यहाँ अर्को
भिड चाहिँ सबै ए गुराँसको बोटहरू पनि रहेछ नि है।
मैले रोपेको दिदी।
यो ढुङ्गा कति ठुलो ढुङ्गा पो रहेछ यो त। यहाँ त ठुलो ढुङ्गा पो रहेछ है।
हजुर,
यो निकालेर उ गर्नुपर्ने यसरी बनाइराखिएको रहेछ।
कहाँदेखिको यात्रा हो तपाईँको?
म उदयपुरबाट।
उदयपुर। ए उता पारी।
हजुर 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 उदयपुरबाट, उदयपुरदेखि।
ठिकै छ, तपाईँलाई स्वागत छ।
धन्यवाद। अब यहाँनिर चाहिँ यसरी बनाइदिँदै रहेछ। यहाँ चाहिँ यो खन्दै खन्दै माथि उहाँहरूले पुर्याइसक्नु भएको रहेछ।
हजुर, यो तुवाचुङ डाँडा भन्दो रहेछ।
हजुर तुवाचुङ डाँडा है। तपाईँको घर चाहिँ कहाँ हो?
ओखलढुङ्गा हो।
ए ओखलढुङ्गाबाट यहाँ काम गर्न आउनु भएको?
हजुर
ए तपाईँहरू सबैजना ओखलढुङ्गाको?
हजुर हजुर, ओखलढुङ्गा छ यहाँ।
ओखलढुङ्गा कुन ठाउँ?
अनि ओखलढुङ्गा किशनगढी पर्छ।
हजुर ए ओखलढुङ्गाबाट आउनुभएको।
ओखलढुङ्गा किशनगढी पर्छ।
कति भयो यहाँ काम गर्न आउनुभएको?
हामी यहाँको लगभग 1.5 महिना भइसक्यो।
1.5 महिना भइसक्यो है। 1.5 महिनाबाट तल्लोबाट काम गर्दै आउनुभएको?
हजुर, यही तल्लो घर त्यो सिधीको माथि छ।
ए ए ए ए ल ओखलढुङ्गाको म धेरैजना आज भेटिसकेँ। ल चिनजान भयो, खुसी लाग्यो है। ल काम गर्दै गर्नु ल, अलिक होसियार भएर काम गर्नु होला।
हवस्, लागि धेरै धन्यवाद छ। म त्यहीँतिर छ, त्यो बोर्ड त्यहाँ हेर्नुहोस् न।
हजुर ए हुन्छ, हस् ल हस् ल, thank you है त। हस् ल। यहाँनिर चाहिँ यसरी बन्दै रहेछ ढुङ्गाहरू, यसरी उहाँले थप सुरक्षाको लागि चाहिँ यसरी बनाइँदै रहेछ साथी हो। अब तायामा खियामा चाहिँ यहाँ माथि भनेको रैछाकुले भनेको भाइ भयो भने तायामा खियामा दिदी बहिनीको चाहिँ अलि माथि छ। त्यो ठाउँ पनि म तपाईँहरूलाई लिएर जाँदैछु हाम्रो दाइ।
यो ठाउँ चाहिँ के हो भन्दाखेरि नि, नाना तयामाको चाहिँ तान बुन्ने ठाउँ।
हजुर हजुर
अनि यहाँ चाहिँ तायामा खियामा भनेको दिदी बहिनी हो। अनि दिदी बहिनीहरू चाहिँ तान बुन्दै उतापट्टि यहाँनिर गफ गरेर बस्ने ठाउँ यो चाहिँ त्यो ठाउँ हो।
हजुर ए हजुर।
यो
ल हामी चाहिँ अब यहाँ प्रवेश गर्दैछौँ भित्र। यहाँ अगाडि यसरी यहाँ लेखिएको रहेछ, तर अक्षर चाहिँ अलिकति मेटिएको रहेछ, पुरानो भएर होला।
चाहिँ साकेलाहरूको
ल हामी अब तायामा खियामा भएको ठाउँ जाँदैछौँ है त। भिडियो तपाईँ सबैजनाले हेर्नु होला। र यहाँ खेप्चा कुपा भन्ने यहाँ भयो भने नाना तायामा, यहाँ चाहिँ नाना तायामा यहाँ भयो।
यो चाहिँ मलाई पनि थाहा भएन।
र
यो चाहिँ तान बुन्ने ठाउँ भनेको हो यो के। यो जस्तो तपाईँको छ नि यहाँनिर
यो चाहिँ हजुर चाहिँ तायामा तान बुन्ने थान भनेर चाहिँ यहाँनिर यहाँ चाहिँ तायामा नाना भयो है, नाना तायामा भयो। र यहाँ नाना तायामाको तान बुन्ने ठाउँ भनेर तान चाहिँ दाइ तान यो हो।
तान बुन्ने पहिला चाहिँ यहाँ बुन्ने चाहिँ यो छ नि जुन हो यहाँनिर यो बुन्ने ठाउँ अरे क्या।
हजुर
यो चाहिँ खोइ ठ्याक्कै मलाई चाहिँ भन्नु आएन। यहाँनिर जुन छ नि यसको आकारहरू, यो तान बुन्दाखेरि पहिला त्यो कसरी तान बुन्ने भन्ने कुराहरू हुन्छ।
हजुर
त्यसको चाहिँ यो भनौँ न
छ
त्यति मजाले चाहिँ यसको थाहा छैन। अनि यहाँनिर चाहिँ यो चाहिँ दिदी बहिनी बसेर गफ गर्ने ठाउँ अरे यो चाहिँ।
हजुर। यो चाहिँ दिदी बहिनी बसेर तायामा र खियामा भलाकुसारी गर्ने थान भनेर यहाँनिर तपाईँहरूलाई म अलिक नजिकबाट देखाउँछु। यहाँ थोरै यहाँ यो झार पनि पलाएको रहेछ, यस्तरी यसलाई भात यस्तो यस्तो गरिदियो। ल ल यहाँ चाहिँ तपाईँहरूले देख्नुभयो होला यो किराँत सभ्यतासँग चाहिँ यहाँ ऊ छ तायामा र खियामा भलाकुसारी गर्ने ठाउँ। यहाँनिर चाहिँ यसरी तपाईँहरूले यहाँ ढुङ्गा छ। यो चाहिँ सायद यसरी यता र उता दिदीबहिनी बसेर गफ गर्ने ठाउँ होला सायद, यहाँ यसरी बनाएको छ। र तपाईँहरूलाई चाहिँ यसरी घुमाउँदा देखाउँदाखेरि चाहिँ यसरी वरिपरि चाहिँ यसरी यो वालले घेरिएको ठाउँ छ। यहाँ चाहिँ झन्डा पनि छ यहाँनिर, यो किराँत राईहरूको झन्डा भयो। र यसरी यहाँ प्रवेशद्वार भयो त्यहाँदेखि। अनि यसरी वरिपरि चाहिँ यसरी वालले यसरी घेरिएको छ यो भित्र चाहिँ। र दिदी बहिनी काम गर्ने ठाउँ यहाँ भयो, ए नानाको तान बुन्ने ठाउँ यहाँ भयो। यहाँ रैछाकुले हुप्ची लिपा चाहिँ भाइ भयो है, रेछाकुप्पा भन्नाले यहाँ भाइ यहाँ भयो, यहाँ दिदी भयो भने दिदीले चाहिँ यहाँ काम गर्दै यहाँ तान बुन्ने ठाउँ भयो। अलिकति भनाइमा मिस्टेक पनि हुनसक्छ होइन, म सुरुचोटि आएको भएको कारणले त्यति धेरै मलाई पनि थाहा छैन, तर तपाईँहरूले मिलाएर बुझ्नु होला। र यहाँ चाहिँ दिदी बहिनी चाहिँ भलाकुसारी गर्ने ठाउँ भनेर चाहिँ यसरी लेखिएको छ। र अब चाहिँ परिरहेको छ, मेरो मोबाइल यहाँ भिजिराखेको छ है, मैले चाहिँ यसरी यहाँ मोबाइलले पानी परिराखेको छ, भिज्दै भिज्दै भने भिडियो बनाइराखेको छु। र अब यस पछाडि चाहिँ हामी सिधै यो डाँडादेखि माथि जान्छौँ। त्यहाँ माथि के छ त अब तपाईँहरू सबैजनाले भिडियो हेरिराख्नु होला है। त माथि हामी जाँदैछौँ अब।
र यो तपाईहरुले देखिराख्नु भएको छ, यो चाहिँ टेन्ट चाहिँ यहाँ काम गर्ने मान्छेहरूको लागि यहाँ यो बनाएको रहेछ। केही समयको लागि यहाँ चाहिँ निर्माणको काम पनि हुँदै रहेछ। तपाईहरुले माथि गएपछि भिडियो देख्न सक्नुहुनेछ र सबैजनाले भिडियो तपाईहरुले अन्तिमसम्म हेर्नुहोला। अब हामी केही छिनमै योभन्दा अलिकति माथि पुग्दैछौँ।
कस्तो राम्रो ठाउँ के है यहाँनिर। तपाईँहरू सबै खोटाङको हो कि ओखलढुङ्गा? सबै ओखलढुङ्गा हुनुहुँदो रहेछ यहाँ त है, सबैजना ओखलढुङ्गाको हुनुहुँदो रहेछ। अब माथि नै जाउँ है दाइ हामी। यो चाहिँ छेउछेउको सिँढी चाहिँ यसरी यहाँ निर्माण भइरहेको रहेछ। यो छेउछेउको वाल चाहिँ जुन तलदेखि चाहिँ माथिसम्म चाहिँ यो कति मिटर भनेर चाहिँ ठ्याक्कै थाहा भएन, तर यहाँ यसरी निर्माण भइरहेको रहेछ। यहाँदेखि तलतिर साँच्चीकै उहाँहरूले तल भिड छ भन्नुहुन्थ्यो, पुरा भिड रहेछ है साथी। अब कहाँ यहाँबाट झऱ्यो भने कहाँ पुग्ने हो थाहा छैन। र यो चाहिँ यहाँ पछि मान्छेहरू आउँदाखेरि चाहिँ यहाँ सुरक्षाको लागि चाहिँ यसरी छेउछेउमा चाहिँ यो निर्माण भइरहेको रहेछ। यता चाहिँ भिड छैन, यो साइड चाहिँ यहाँदेखि तलतिर चाहिँ रोड छ भने यो छेउछेउ चाहिँ यसरी एकदमै राम्रो काम गरिराखेको रहेछ अहिले। अब हामी जस्तो मान्छेलाई थाहा नहुनेलाई यस्तो कुहिरो लाग्ने रहेछ, यहाँदेखि झऱ्यो भने त पुर्लुङ्गा यहाँनिर सनाखत खोज्दा पनि भेटिँदैन होला चिनो बानो यहाँदेखि चाहिँ। र यसरी माथि निकै माथि नै छ के अरे हामी जाँदैछौँ। र तपाईँहरू सबैजनाले भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब सबै गर्नुहोला साथी हो। यो मेरो खोटाङको चाहिँ यो मेरो यात्रा पहिलो यात्रा हो। केही दिनमै म फेरि चखिया साल्पा सिलेचौँ जाँदैछु। यहीँ यसरी निर्माण भइरहेको रहेछ एकदमै। ओहो, यहाँ सामानहरू यहीँ राखेर यति सारिदिनु पऱ्यो, बाटोमा रहेछ। ल यहाँनिर यस्तो झ्यालहरू पनि जस्तो पनि बनाइएको रहेछ। यहाँ पछि केही यहाँ लेख्नको लागि होला यसरी बनाइएको। यस्तो अब जाँदैछु म। यहाँ देखिरहेको छ सायद यो होला तायामा खियामा दिदी बहिनीको फोटो भनेको थियो, सायद यही हुनसक्छ। अब भिडियो हेरिराख्नु होला, हामी त्यहाँ पुगेर म नजिकबाट अझ भिडियो बनाउनेछु। यहाँ मूर्तिहरू जस्तो पनि छ, यहाँ केही हुनसक्छ, यहाँ यसरी बनाइएको छ। तायामा खियामाको हामी शालिग देख्न सक्छौँ। यहाँ कपाल कोरिराखेको सायद हुन्छ अथवा बाटेको, ठ्याक्कै यो चाहिँ थाहा भएन होइन। यहाँ चाहिँ यसरी हामी यहाँ मूर्ति देख्न सक्छौँ हामी यहाँनिर। यहाँ रुख पनि रहेछ है यो। र यहाँ चाहिँ छेउछेउमा यसरी एकदम आज चाहिँ तर कुहिरो लगाइरहेको छ। र हामी तलबाट आएको सायद यहाँ यति नै होला है दाइ, यहाँको
अब अझै बाँकी छ।
अझै बाँकी छ हो र?
अनि यत्रो आइसकेपछि माथि नजाने त त्यो सबै यहाँ काम गर्ने मान्छेहरूले त्यो भगवान् बनाउनु भएको कि साँच्चैको हो?
ए ए ए भगवान्ले होला, ढोगेर जाउँ न, ढोग्नु ढोग्नु ढोगेर। अझै पनि माथि छ अरे। हामी अब यहाँदेखि अझ माथि जाँदैछौँ। तपाईँहरू सबैजनाले भिडियो हेरिराख्नु होला। ए थान पनि छ। ए बाटो त अप्ठ्यारो रहेछ त दाइ नि,
दिदी बहिनीको त्यो त बाटो अप्ठ्यारो अप्ठ्यारो छ। अब यत्रो आइसकेपछि फर्किनु पनि मिलेन।
अलिकति माथि नै हो।
अनि अब माथिसम्म जाऊँ भन्ने मेरो चाहिँ भनाइ हो कि।
ए ल जाउँ न त, अब हिँड्नु सकिहालिन्छ बिस्तारै बिस्तारै। तर ब्याट्री चाहिँ अलिकति गाह्रै होला जस्तो छ। ओहो, निकै तल रहेछ त बाटो त है।
यहाँ अहिले खुलेको भए नि पानी ल्याएको आउँथ्यो, चाहिँदैन।
अँ हो है, यस्तो राम्रो देखिँदो रहेछ नि। अँ त्यही त। ओहो,
करिना बहिनीको खबर के छ हौ?
मेरो यस्तो छ है, मेरो यहाँ ड्रोन उडाउँ भनेर आएको, तर ड्रोन उडे मौसम एकदम प्रतिकूल बन्यो।
आजको घुमाइ कस्तो भइरहेछ त?
त्यही भएर अब यसलाई यो मेरो ज्याकेटले यसरी बेरेर, अनि यो एकदम दुःख गरेर किनेको यो ड्रोन हो, त्यही भएर यसलाई चाहिँ एकदमै सेफ गर्नुपर्छ भनेर यहाँ झोलामा लगाएर हिँड्न लागेको छु। अब हामी अझै माथि पुग्न बाँकी नै छ। तपाईँहरू सबैजनाले भिडियो अन्तिमसम्म हेरिराख्नु होला। अब यहाँबाट कति समय लाग्छ त?
यहाँबाट धेरै लाग्दैन, आइसक्यो।
आइसक्यो। यसले पनि कभर गरेन कि, त्यही भएर यहाँ चाहिँ यहाँ बस्ने मान्छेहरूले डोकोहरू यहाँनिर खाना बनाउने, खाने, बस्ने गरेको रहेछ। अब हामी तल फेरि लाग्दैछौँ। यहाँ खाना बनाएर खाने ठाउँ यस्तो छ। बाटो चाहिँ चिप्लो रहेछ है। त कहाँबाट हिँड्नुभयो तपाईँ? यति झर्दाखेरि त अलिक गाह्रो हुने रहेछ नि चिप्लो बाटो त।
लडे पनि तलै त
लड्यो भने त मेरो ड्रोन भाँच्यो भने त।
गोलमोटोल छ हौ, कुर्किँदै कुर्किँदै। यहाँबाट त नि यत्रो ठुलो भिड छ नि फेरि।
हो र,
अब्बुई, त्यहाँ अहिले कुरोहरू देखिँदैन।
चिप्लो बाटो रहेछ नि त नि। झर्दा चाहिँ गाह्रो हुने रहेछ। यहाँ बाटो देखाउनु त, अब यस्तो चिप्लो छ यो बाटो है, झर्दा चाहिँ त्यता चाहिँ हिँड्नु पऱ्यो। म त मेरो ड्रोन भाँच्यो भने त मरिहालेँ नि म त। तपाईँहरू सबैजनाले भिडियो चाहिँ सेयर गर्नु होला साथी हो, यो तपाईँहरूकै लागि भनेर यति दुःख मैले गरिराखेको छु। बाटो माथिल्लो डाँडा हो त, माथिल्लो डाँडा हो माथिको।
हो,
ए
यहाँबाट उद्धो त एकदमै ठुलो भिड छ है। यहाँबाट गुल्ट्यो भनेदेखि नि तलको रोड छैन, त्यहाँ पुगिन्छ। त्यो रोड कति तल छ भन्ने कुरा अहिले हामी आएको बाटो हिँडाइले पनि थाहा हुन्छ।
है, यो पानी यहाँ काम गर्नका लागि साथी प्रयोगको लागि नै होला। अब चाहिँ हामी यहाँ डाँडा पुग्न लाग्यो है साथी। अब नआत्तिनु होला, भिडियो स्किप नगरी हेर्नु होला। अब डाँडा आइपुग्नु लाग्यो। बन्द गरिदिनु भाइ। मुन्धुम जाने बाटो त्यस्तो चिप्लो छैन त होला नि। मुन्धुम जाने बाटो त्यस्तै भयो भने त दाइ गाह्रो हुन्छ है, चिप्लो बाटो हो भने। दुईजना छौँ, एकजना लड्यो भने झोला कसले सम्हाल्ने? ल अब चाहिँ हामी फाइनल यति लामो यात्रा गरेर बहिनी खियामा आइपुग्यो। र क्यामेरालाई मैले यहीँबाट गर्दै पुर्खाहरूलाई ढोग्नुपर्छ, ढोग्ने चलन छ। यहाँबाट फेरि अब दिदी उता दिदी चाहिँ नाना हुन्छ। फेरि पनि यो एकदमै यसको दूर चाहिँ साथी हो, तपाईँहरू सबैजनाले हेरिराख्नु भएको होला। 10-15 मिनट 10-15 मिनटको फरकमा चाहिँ यो डाँडैभरि चाहिँ यसरी तायामा खियामा रैछाकुलेको चाहिँ शालिगहरू बनाएको रहेछ। एउटा डाँडा पुरै डाँडा छ, यो पुरै डाँडाभरि तपाईँहरूले देख्न सक्नुहुनेछ। निकै समय हिँडेपछि हामी फेरि अर्को ठाउँमा आइपुगेको छौँ। अब यहाँ के छ हेरौँ यहाँनिर। र यहाँ पनि तान बुने ठाउँै भनेको चाहिँ फेरि यही सायद अन्तिम पनि हुनसक्छ। यहाँ पनि यो हुनसक्छ होइन, सायद यता यो जङ्गल छ, अब यता होइन रहेछ, यो अन्तिम बिन्दु रहेछ, किनभने यता जङ्गल रहेछ। अनि यही रहेछ लास्ट। लगभग 5 मिनट 10 मिनटको फरकमा चाहिँ हामीले यो शालिगहरू देख्न सक्छौँ। र बहिनी यहाँ चाहिँ तान बुने ठाउँ तपाईँहरूलाई म जुम गरेर देखाउनेछु। कतिपय कुराहरू मैले चाहिँ भन्न मिस्टेक पनि गरेँ होला, तपाईँहरूले मिलाएर बुझ्नु होला, किनभने मलाई पनि सबै कुराहरू ज्ञान त मलाई पनि थाहा छैन होइन। तर पनि हाम्रो किराँत पुर्खाहरूको चाहिँ हाम्रो आदिम पुर्खाहरूको एक खालको चाहिँ जुन हाम्रो उद्गम स्थलको बारेमा चाहिँ मलाई पनि बुझ्नु मन लागेको हो के, त्यही भएर मैले तलबाट दाइलाई रिक्वेस्ट गरेर, हाम्रो आदरणीय दाइलाई रिक्वेस्ट गरेर जाउँ दाइ भनेर, दाइ हलेसी जाँदै थाकिसक्नु भएको थियो। तल मलाई चिने मेरो फ्यानहरू पनि भेटियो। अनि अझ मलाई चाहिँ अझ खोटाङको फ्यानहरू भेट्दै गर्दा झन् नि खोटाङको बारेमा अझ बनाउनु मन लाग्यो। अनि म त यहाँ त आउँछु आउँछु भनेर सोचेको थिएँ। अनि दाइलाई दाइ दाइ जाउँ न जाउँ भनेर दाइले पनि लु बल्ल बल्ल आएको बहिनी भनेर चाहिँ यहाँ निकै तलदेखि निकै हिँड्नुपर्ने रहेछ। अब हिँड्नु नसक्नेलाई चाहिँ अलिकति गाह्रै हुँदो रहेछ, तर अब चाहिँ हिँड्ने बानी भइरहेको। दाइ झन् हिँड्नुमा एकदम उहाँ चाहिँ सोखिन मान्छे, उहाँ झन् भ्लगर मान्छे हिँड्नु।
जस हाम्रो उदयपुरको चेली बहिनी आउनु भएको रहेछ खोटाङमा आउँदाखेरि उहाँसँग हिँड्ने मौका पाइयो। यो अवसरको लागि चाहिँ सबैजनालाई, सञ्जीव दाईलाई पनि धेरै धेरै धन्यवाद छ। अनि विशेष त यो समय आजको अलिकति अनुकूल भए पनि एउटा एडभेन्चर टाइपको छ, यो छुट्टै खालको यात्रा भइरहेको छ आजको दिनमा।
हजुर
अनि बहिनीले चाहिँ यो हाम्रो हलेसी नगरपालिका जुन हलेसी तुवाचुङ नगरपालिकाको हलेसी गएर आइसके पछाडिको तुवाचुङमा पनि यसो जाम्मा त उहाँले पनि एउटा इच्छा राख्नुभएको कारणले गर्दाखेरि फेरि यो अब हामी त यहाँको स्थानीय भएर बेला मौकामा जुनै पनि समयमा आउन सकिन्छ। बहिनीलाई अब यो फेरि आउनुको लागि त गाह्रै हुन्छ, अब कहिले आउने के आउने फिक्स छैन, त्यही भएर आएको बेलामा चाहिँ यो ठाउँ छुटाउनु हुँदैन भनेर बहिनी र म आएको छौँ। अनि अहिले चाहिँ हामी लास्ट हाम्रो यो उमा बहिनी खियामाको थान तान बुने स्थानमा, यो थान भन्छ यसलाई, त्यो ठाउँमा आइसकेको छौँ। अनि अब हामी यहाँनिरबाट चाहिँ एकछिन तपाईँहरूलाई भिडियो दृश्य देखाएर चाहिँ यहाँबाट फेरि फर्किन्छौँ।
यो लास्ट हो दाइ, अब लास्ट है आइपुग्यो।
लास्ट
र आउनुपर्ने ठाउँ भनेर चाहिँ देख्न सक्नुहुनेछ। यसरी यो ढुङ्गाहरू छ। अब यसो के के होला अब खासै मलाई चाहिँ त्यति धेरै थाहा नभएको कारणले दाइ।
यो छ नि जुन यो दुलो देखाउनु त यहाँनिर, यिनीहरू चाहिँ पहिला त धागो हुन्छ नि त, तान्दाखेरि त धागो चाहिँदैन।
हजुर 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 हजुर
त्यो धागोहरू तपाईँले त्यो कति मेसिनमा पनि हुन्छ नि, त्यस्तै धागो अड्काउने ठाउँहरू अरे के योहरू।
हजुर हजुर यहाँ पनि छ दुलो है, दुलो यस्तो छ।
अनि त्यो यहाँ के के छ यो विशेषताहरू यसको बारेमा। अनि यस्तो छ जोस
यो चाहिँ अचम्म हामीले देख्न सक्छौँ। यो ढुङ्गा यस्तो यस्तो दुलो छ होइन, यहाँ चाहिँ यस्तो छ, यहाँ यसरी खोपिएको जस्तो छ। यहाँ एउटा झार पलाएको छ टिपी
एउटा झार पलाएको।
यस्तो छ खोपिएको। यहाँ अचम्म तपाईँहरूले चाहिँ यो दृश्य देख्न सक्नुहुनेछ। यहाँ यस्तो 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 आकारको ढुङ्गा चाहिँ दुलोहरू परेको यहीँ छ। अनि यहीँ छ यो दाइले अघि भनिसक्नु भयो है। अनि यहाँ यस्तो त्यहाँ बस्ने ठाउँ छ, त्यहाँ बसेर सायद यता बुन्ने होला होइन। यो चाहिँ यहाँ त्यहाँनिर बसेर यहाँ पानी जमिराखेको छ, अहिले पानी एकदमै परिराखेको छ। र यसरी बुन्ने ठाउँ हामीले यहाँनिर बहिनी खियामाले तान बुन्ने ठाउँ यसरी हामी देख्न सक्छौँ। र यहाँ यसरी बनाएको छ। अब हामी चाहिँ यहाँबाट फर्किँदैछौँ। अब यसको फर्किने बेला चाहिँ एकदम चिप्लो यस्तो छ है साथी, फर्किने बेला चाहिँ चिप्लो चिप्लो भएको छ। जङ्गल जङ्गल हिँड्नु पऱ्यो। र हामी चाहिँ अब माथिबाट झरेर पनि यहाँ झोलाहरू यो स्ट्यान्डहरू चाहिँ ब्यागमा लाउन लागेको छौँ। र दाइ पनि आफ्नो सामान ब्यागमा हाल्दै हुनुहुन्छ हतार हतार।
ओ
मलाई आज धेरै तिमीले डुलायो भन्दै हुनुहुन्छ। अब दाइले
होइन, बहिनीलाई त विशेष धन्यवाद छ, बहिनीले गर्दाखेरि मैले पनि यो ठाउँमा आउने पाउने मौका पाएँ, फेरि पनि आउने मौका पाएँ।
अनि
अनि मेरो पनि यहाँको भ्लग्स आउँछ, करिना बहिनीको पनि आउँछ। मेरो चाहिँ मैले पनि अघि पनि भनिहालेँ, Pawan Rai vlogs YouTube channel छ मेरो चाहिँ।
हजुर
मेरो चाहिँ अलिकति कमेडी पाराको मान्छे छु म चाहिँ, मेरो चाहिँ अब त्यस्तो छ, यहाँहरूले माइन्ड नगरिदिनु होला। सो मेरो पनि युट्युब च्यानल पवन राई भ्लग्समा गएर यसो हेरिदिनु होला। करिना बहिनीकोबाट मैले रिक्वेस्ट गरेँ यहाँहरू सबैजना, हाम्रो चाहिँ यहाँनिर झुलो तुम्लो के भन्छ यसलाई, यस्तोलाई मिलाउने काम हुँदैछ हाम्रो। जस पानी परेको समयमा नि करिना बहिनीले एकदम धेरै दुःख गरिराख्नु भएको छ।
मिलाउँदैछौँ हामी।
म चाहिँ यति चाहिँ भन्छु कि बरु मेरो हेर्नु नहेर्नु, तर करिना बहिनीलाई चाहिँ सपोर्ट गर्नु, किनभने उहाँ धेरै एकदमै स्ट्रगल गर्नुभएको छ बिचरा। मलाई त एकदमै उहाँप्रति चाहिँ सम्मान पनि लाग्छ, माया पनि लाग्छ, एकदम छोरी मान्छे।
चाहिँ नै यति हिम्मत बोकेर चाहिँ नै होइन, यति सङ्घर्षका साथ यसरी चाहिँ नै तपाईँहरूलाई चाहिँ नै यो ठाउँको चाहिँ नै बारेमा तपाईँहरूलाई यो ठाउँ घुमाउँदै हुनुहुन्छ युट्युब मार्फत, भिडियो मार्फत। त्यसको लागि पनि बहिनीलाई चाहिँ एकदम सपोर्ट गरिदिनु होला, उहाँलाई कमेन्ट गरिदिनु होला। अनि तपाईँहरूलाई केही यसो माया लाग्छ दया लाग्छ भने मलाई पनि यसो अलिअलि हेरिदिनु।
ल thank you so much दाइलाई, धेरैभन्दा धेरै दाइले मलाई हेल्प गर्नुभएको छ। दाइले गर्दा नि मेरो चाहिँ यहाँ भिडियोहरू यहाँसम्म तपाईँले देख्नु पाउनुभयो, त्यो भएको कारणले दाइलाई पनि एकदमै सपोर्ट गर्नु होला। दाइले गर्दा नि हो मेन आज चाहिँ तपाईँहरूले यो जुन यहाँको भिडियोहरू हेर्नु पाउनु भएको। र हामीले यहाँको तायामा खियामाको र यो ठाउँको चाहिँ जुन तपाईँहरूलाई हामीले केही कुराहरू यहाँको बारेमा चाहिँ भन्दै गर्दाखेरि कतिपय कुराहरू चाहिँ अलिकति हामीलाई थाहा पनि नभएको पनि हुनसक्छ। अब कतिपय कुराहरू हामीलाई थाहा भएको कुराहरू चाहिँ दाइले पनि मलाई सेयर गर्नुभएको छ, भन्नुभएको छ, तपाईँहरूले सुनिसक्नुभयो। र मैले पनि मलाई थाहा भएको कुराहरू मैले भनेँ र कतिपय कुराहरूमा हामीलाई अलिकति त्रुटि पनि भयो होला, त्यसको लागि चाहिँ अब तपाईँले मिलाएर बुझ्नु होला। हामीले जानेको बुझेकोसम्म चाहिँ हामी सबै राखेको छौँ र अब त्यही नै हो। अब हामी फर्किन लागेको छौँ र दाइ र मेरो सायद यो अन्तिम भ्लग पनि हुनसक्छ। अब यहाँदेखि उता अब मौसममा एकदम आज पानी परेर यहाँ सबै म भिजिसकेको छु, मेरो ब्याग यहाँ भिजिसकेको छ। दाइ पनि बिचरा उहाँको त झन् छातै थिएन, यहाँ तल छाता मागेर दाइले मलाई, तर छाता ओढ्नु भएन हावाको कारणले।
मेरो छाता पनि देखाइदिउँ उहाँहरूलाई होइन।
छाता
मेरो छाता चाहिँ एकदमै तपाईँको हेर्नुहोस्, यो चाहिँ अमेरिकाबाट मैले छाता मगाएको छु। यस्तो खालको छाता चाहिँ यो संसारमा एउटा मात्रै हो। यस्तो गर्दाखेरि यस्तो हुन्छ। अनि तपाईँको कताबाट ओढ्ने, जस्तो तपाईँको यो लो एङ्गलबाट ओढ्ने कि अथवा तपाईँको हाई एङ्गलबाट ओढ्ने छ, हावा आयो भने यसलाई पनि पल्टाइदिन्छ। अनि अर्को कुरा भनेको जस्तै यहाँनिरको विषयमा चाहिँ मलाई पनि त्यति धेरै चाहिँ ज्ञान छैन। यदि हामीले मिस्टेक गरेको छौँ, मिस्टेक बोलेछौँ भने पनि तपाईँहरूले चाहिँ मुनितिर कमेन्ट बक्समा गर्ने ठाउँ छ, त्यहाँनिर चाहिँ एकदमै सभ्य भाषामा यहाँको ठाउँको बारेमा तपाईँलाई थाहा छ भनेदेखि कमेन्ट गरिदिनु होला। त्यो कारणले चाहिँ के हुन्छ भन्दाखेरि हामीलाई पनि अझ आगामी फेरि आउने समयमा यहाँको भिडियो बनाउनुको लागि हामीलाई पनि केही अवसरहरू मिल्छ। तपाईँहरूको यदि यहाँको विषयमा जानकारी छ भनेदेखि मुनितिर कमेन्टमा तपाईँहरूले यहाँको ठाउँ भनेको चाहिँ यस्तो यस्तो है भनेर तपाईँहरूले पनि भनिदिनु सक्नुहुन्छ। त्यही आश गर्दछौँ। हामीले पनि कति ठाउँ यो ठाउँहरूको विषयमा चाहिँ त्यति धेरै अब ज्ञान नभएर हामीले जति बुझाउनु पर्ने त्यति बुझाउनु पनि नसकेको पनि होला। त्यही हो, तपाईँहरूलाई यदि हेर्दै गर्दाखेरि यो विषयमा यो ठाउँको बारेमा थाहा छ भनेदेखि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला।
अब त्यही नै हो। ल तपाईँहरू पनि आउनु होला। यहाँ आउँदाखेरि चाहिँ तपाईँहरूलाई राईहरू मात्रै आउने ठाउँ होइन, यो चाहिँ तपाईँहरू जस्तै अरू अरू पनि अरू जातिको व्यक्तिहरूले पनि तपाईँहरूलाई सबैजनाले हेरिराख्नु भएको छ होला। तपाईँहरू आउनु होला, किनभने यहाँ एकदमै फ्रेस हुन्छ होइन। अनि यहाँनिर एकदम डाँडा डाँडा छ। यहाँनिर तपाईँले ठ्याक्कै चाइनाको चाहिँ यहाँनिर ग्रेट वाल जस्तो माथिसम्म धेरै माथिसम्म देख्न सक्नुहुनेछ। तपाईँले त्यो चाइनाको एक खालको झल्को चाहिँ तपाईँहरूले मेटाउनेछ होइन। यहाँदेखि माथिसम्म छ। अनि यो डाँडामा चाहिँ एकदम आएर चाहिँ यहाँनिर यो चौडीहरू छ, यहाँ बसेर चाहिँ टिकटक भिडियो बनाउन सक्नुहुनेछ। यहाँ चाहिँ आनन्द आएर ग्रुपमा आएर पनि यहाँको वरिपरिको चाहिँ मैले केही देख्न सकिनँ होइन, तपाईँहरूले देख्न सक्नुहुनेछ। अलिकति खुलेको बेला आउनु होला। तल मेन हाइवेबाट चाहिँ तपाईँ 5 मिनट हिँड्नुभयो भने ठ्याक्कै यहाँ 5 मिनट धेरै होइन, 5-10 मिनट हिँड्नुभयो भने तपाईँ आइपुग्नुहुन्छ। सुई सुई हिँड्दा तपाईँ 5 मिनटमा आइपुग्न सक्नुहुनेछ। तर भन्ने चाहिँ 1 घन्टा झन्डै लाग्छ समथिङ भन्नु थियो, तर हामीलाई चाहिँ लागेन, एकैछिनमा हामी आइपुग्यौँ। तपाईँहरू आउनु होला र खोटाङ आउँदाखेरि तपाईँले एकदमै छुटाउनु नहुने ठाउँ है यो चाहिँ, आएर घुमेर जानु होला। र सबैजनालाई मेरो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा thank you so much. र यहाँदेखि चाहिँ अब मेरो ठ्याक्कै भिडियो चाहिँ कहाँ कहाँ आउँछ म भन्न सक्दिनँ, मौसम चाहिँ एकदम खराब भएको कारणले चाहिँ भने जस्तो ठाउँमा चाहिँ हामी पुग्न सकिरहेको छैनौँ होइन। अनि त्यो भएको कारणले चाहिँ अब मुन्दुम ट्रेलमा म खास मुन्दुम पथ मार्गको लागि म खास हिँडेको, तर यहाँ आउँदाखेरि खोटाङको पनि भिडियोहरू बनाऊ भनेर बनाएको। र हाम्रो दाइ बिचरा छाता ओढेर मलाई सहयोग गरिरहनु भएको छ। अब हामी यहाँबाट हिँड्दैछौँ र सबैजनालाई फेरि पनि म पवन राई भ्लगलाई सबैजनाले जुन मैले मेन्सन गरेको छु तल, तपाईँहरू सबैजनाले सब्सक्राइब गरिदिनु होला, उहाँको हेर्नु होला। तपाईँहरूले खोटाङको ताजा अपडेटहरू कहाँ कहाँ घुम्ने ठाउँ छ, कस्तो कस्तो ठाउँ छ, त्यो चाहिँ तपाईँहरूले मेरो भिडियोभन्दा पनि उहाँको भिडियोमा चाहिँ तपाईँहरूलाई यस्तो राम्रो ठाउँहरू देख्न सक्नुहुनेछ। र सबैजनालाई बबाई सेउ। अब बाई गरौँ है दाइ।
बाई गरौँ।
अब दाइ र मेरो पनि यहाँबाट अब लगभग
हस्, अनि जाँदा जाँदै भिडियोलाई कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला, सकिन्छ सेयर गरिदिनु होला, सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला।
पानीले
अझै आगामी दिनहरूमा राम्रो राम्रो भिडियो बहिनीले ल्याउनेछ, मेरो पनि यही अनुरोध छ। अनि मेरो चाहिँ जिन्दगी हेर्नुहोस्, युट्युब र मेरो छाताको जिन्दगी यस्तै छ। त्यही भएर तपाईँहरूको साथ सपोर्टको एकदमै खाँचो छ होइन। अनि यहाँहरूको साथ सपोर्टको चाहिँ नि खाँचो छ। तपाईँहरूले साथ सपोर्ट गर्नुभयो भनेदेखि आगामी आउने आर्थिक वर्षमा मैले नयाँ छाता पनि किन्ने बाटो बन्नेछ। हस् त, see you soon next, see you next vlog.
हस् ल, हस् ल, thank you. म त सबै भिजिसकेको छु यहाँ, म सबै बोल्दा पनि। ल सबैजनालाई बाई सेउ। टोपी यहाँ राखिरहेको छु, अब लगाएर हिँड्नु पर्यो।